कलियुगीन मानवले मोक्ष कसरी पाउँछ त भन्ने आयो अब है। अब अहिलेसम्म सुन्दा त मोक्ष पाइएला र हामीले पाइँदैन। हेर्नु, राम्रो मार्गमा जान सकिएला जस्तो छैन। अब सधैँ पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम यह संसारे खलु दुस्तारे कृपया पारे पाए मुरारे। अब यो जन्म र मृत्युको चक्रदेखि छुट गर्नको लागि के हुनु पर्यो? भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। अब भगवानको चिन्तन गर्नु पर्यो। हे मूढ भए तापनि भगवानको चिन्तन गर्दै गोविन्दको शरण गर्नु पर्न थाल्यो भने मोक्ष अवश्यम्भावी छ। तर त्यही चिन्तन गर्नको लागि हामीलाई छेकिदिएको छ एउटा काम क्रोधादि विकारले। है, त्यो विकारलाई तिमीले हटाउनु पर्यो। अब मोक्ष त्यति सजिलो छैन, हामीले जानेकै विषय हो, बुझेकै विषय हो, त्यति सजिलो मोक्ष होइन। एक घन्टा सत्सङ्गमा बस्दा हामीलाई निन्द्रा लाग्छ भने मोक्ष त्यति सजिलोले आउँदैन। त्यो जन्म र मृत्युको चक्र नै हटाउने कुरा हो है मोक्ष भने। कहाँ सजिलो हुन्छ र? त्यो अत्यन्त कठिन हुन्छ। तर कठिन भए पनि असम्भव छैन। अरे फेरि असम्भव वस्तु होइन। हिजो 4.5 वर्षको बालकले सकेको होइन जङ्गल गएर। न असुर जातिमा जन्म लियो भनेर छेक्दो रहेछ, परिवारले त छेक्दो रहेनछ नि त। हिरण्याक्ष हिरण्यकश्यपको जस्तो कुलमा बसेर प्रहलाद भगवानको भक्ति बने, न समाजले छेक्यो, न परिवारले छेक्यो, न कुलले छेक्यो, न धन द्रव्यले नै छेक्यो है, छेक्न सकेन। त्यही राजकुलमा जन्म लिएका हुन् सिद्धार्थ गौतम, उनलाई पनि कसैकोले छेक्न सकेन, खोइ त भगवान बनेर गए है। राजाका छोरा होइनन्, सम्पत्ति थियो, वैभव थियो, सबै कुरा थियो, घर पनि थियो, परिवार पनि थियो, सबै कुरा हुँदाहुँदै पनि उनलाई न परिवारले छेक्यो, न राज्यले छेक्यो, न वैभवले छेक्यो। उनी के बन्न पुगे? भगवान बन्न पुगे। त्यस्तै प्रकारले परिवारले छेक्न सक्दैन, घरले पनि छेक्दैन। हेर्नु, कसैले पनि केही रोक्न सक्दैन। मात्र हजुर हामीलाई केले रोकिदियो? मायाले रोकिदियो। मम माया दुरत्यया, त्यो जुन माया हो त्यो मायालाई अब पर राख्नु पर्यो अरे है। आफ्नो भनेपछि लाग्ने माया है, अर्काको भनेपछि लाग्ने माया बरु धारणा भए पनि बिगार्दैन, तर आफ्नो भनेपछि लाग्ने जुन माया छ त्यसैले बिगारिदिन्छ। अर्काको भनेपछि त एकछिन लाग्ने हो, त्यसपछि वैराग्य आइहाल्छ है। आफ्नो भनेपछि सधैँ आँखाबाट आँसु आइरहन्छ है। त्यही भएर त्यो आफ्नो भनेपछि लाग्ने जुन माया छ, जुन मोह छ, जो स्नेह छ, त्यसलाई तिमीले चटक्कै छाडिदेऊ। यदि मायालाई छाड्न सकेनौ भने तिमीलाई ज्ञान आउँदैन। त्यो तिमी भित्रै रहेको ज्ञानलाई अब केले ढाकिदिएको छ त भन्दा धुलोले ढाकिदिएको छ। गर्भलाई जालोले ढाक्छ अरे है। जालो नहटाएसम्म गर्भ त शिशु बाहिर आउँदैन। ऐनालाई धुलोले ढाकेको हुन्छ है, नभए त छाया देखिहाल्छ नि ऐनाबाट। ऐनाबाट आफ्नो प्रतिबिम्ब देख्नको लागि तीन कारणले रोकेको हुन्छ अरे के हेर्नु। कि त आफ्नो दृष्टिभन्दा बाहिर ऐना हुनु पर्यो, छाया देखिँदैन। के ऐनामा हिलो लाग्नु पर्यो है, धुलो लाग्नु पर्यो, धुलो लाग्यो भने पनि छाया प्रतिबिम्ब देखिँदैन। के ऐना प्रतिबिम्बित बन्नु पर्यो, तिलमिलाउनु पर्यो, हल्लिन पर्यो। त्यो हल्ल्यो भने पनि छाया तटस्थ बन्दैन। त्यस्तै प्रकारले हे प्राणी, जसरी गर्भलाई जालोले छेकेको छ, ऐनालाई धुलोले छेकेको छ, त्यस्तै प्रकारको तिमीभित्र रहेको ज्ञान तिमीलाई मायाले छेकेको छ, मोहले छेकेको छ, अभिमानले छेकेको छ, अनि तिमीलाई क्रोधले ढाकेको छ। अब जो यो विकार हो, यो विकारलाई तिमीले हटाऊ, यसलाई सफा गर। यो अन्तस्करणभित्र प्रवेश गरेको छ, जसले ज्ञान स्थिर बनाउन दिँदैन। यो स्थिर बनाउन नदिनेवाला जुन विकार छ, त्यो विकारलाई तिमीले के गर, पखालेर लैजाऊ। जबसम्म पखाल्दैनौ तबसम्म तिमीमा ज्ञान आउँदैन। जबसम्म ज्ञान आउँदैन वैराग्य निम्तिनेवाला छैन। जबसम्म वैराग्य आउँदैन घर छोड्छु भन्ने भावना तिमीमा जाग्दैन। अब घर छोड्छु भन्ने भावना नजागेसम्म तिमीले मुक्ति पाउँदैनौ। मोक्ष भने यही नै हो, त्यति सजिलो छैन। नानाविध शरीरस्था। अनि हजुर हामीले जुन मोक्षको निमित्त गरिने जुन धर्म छ त्यो धर्म धर्म बनेको छैन। हेर्नु, धर्म पनि धर्म बन्नुपर्छ, परम धर्म हुनुपर्छ। केवल धर्मले मात्रै सुख दिने होइन, धर्म त सबैले गरेकै छन् नि, कसले छोडेको छ र धर्म गर्नलाई? पशु चौपाईले पनि आफ्नो धर्म पालन गरेकै छन्, बोट वृक्षले आफ्नो धर्म छोडेकै छैनन्। बरु धर्म छोड्ने भनेको त हजुर हामी नै बन्यौँ, हजुर हामी नै नैतिकहीन बन्दै गयौँ, हजुर हामी नै गन्तव्यहीन बन्दै गयौँ, जसको कारणले पीडा पनि हजुर हामीलाई नै आउन थाल्यो, दुःख पनि हजुर हामीलाई नै आउन थाल्यो।
के को कारणले त भन्दा आफ्नो धर्म छोड्नाले, कर्म छोड्नाले, संस्कार छोड्नाले, अब नीति र नियमहरूलाई परित्याग गर्नाले अब मोक्षको मार्ग बन्द भयो। शङ्ख घन्टी बजाउँदैमा मोक्ष भइने भए सबै हुन्छ। कहिले कति बजाइयो कति बजाइयो शङ्ख घन्टी। आज बजायो र बाल्यकालदेखि बजाउन थालेको वृद्ध हुँदासम्म बजाएको बजाइ छ। खोइ त रोगले छोड्दैन, खोइ पीडाले छोड्दैन, खोइ अभावले छोड्दैन, गरिबीले छोड्दैन, झन् प्रतिदिन बढ्दै बढ्दै आउँछ अरे। पूजा गर्नेवालालाई झन् पीडा आउँछ भन्छ नि त, होइन र? प्रार्थना गर्नेवालाको प्रार्थना सुन्दैन ईश्वर, प्रार्थना नगर्नेवालाको सुनिरहेको हुन्छ। किन त भन्दा हामीमा त्यो नैतिक भाव छैन, हामीमा त्यो आस्था भाव छैन, हामीमा त्यो तटस्थतापन छैन, जसले गर्दा हामीलाई के गरिदिन्छ, गरेको कर्म पनि निष्फल बनाइदिन्छ। त्यही भएर यो धर्म धर्म बन्न सकेन। अब परम धर्म हजुर हामीले गर्नु पर्यो। चतुरशीति लक्षेषु शरीरेषु शरीरिणां न मानुषं विना तत्र तत्त्वज्ञानं तु लभ्यते। अब मोक्ष हुनको लागि के चाहिँदो रहेछ? तत्त्व ज्ञान चाहिँदो रहेछ। सूर्य प्रातःकालमा उदाएकै हुन्, सन्ध्याकालमा गएर विलीन बनेकै हुन्छन्। त्यो सूर्य केले दौडाइदियो होला? खोइ त खोजेको आजसम्म। सूर्य केले चलिरहेको छ? सधैँ पूर्वमा उदाएको छ, सधैँ पश्चिममा गएर अस्ताएको छ, दिनभरि दौडेको छ दौडेको छ, केले दौडाइदिएको होला? अहिले जस्तो इन्धन पक्कै प्रयोग गरेका छैन होला सूर्यले। इन्धन प्रयोग गरेर दौड्या होला र? होइन होला। त्यो सूर्य केले दौडाइदियो? पूर्वमा भएको सूर्य पश्चिममा जान्छ, फेरि पश्चिममा गएर अस्ताचलमा भएको सूर्य फेरि पूर्वमा बिहान आइहाल्छ। केले दौडाइदिएको छ? त्यो दौडाउनेवाला प्राणी को होला? त्यो दौडाउनेवाला तत्त्व को छ? त्यसको खोजी गरेर बल्ल ज्ञान आउँछ। केले चलाइदियो खोज्नु पर्यो। सन्ध्याकालमा आकाशमा हेर्ने हो भने लाखौँ सङ्ख्याका तारा चम्किएका हुन्छन्, होइन? केले टाँसिदिएको त्यो तारालाई? केले टाँसिदियो होला आकाशमा? कुन तत्त्वले टाँसिदिएको छ त्यो तारालाई? हामीले एउटा आकाशमा ढुङ्गा फाल्दा अड्दैन, फेरि आकाशमा अडिनुपर्ने हो नि त, तरै पनि लाखौँ सङ्ख्याका तारा अडिएका छन्। केले अडियो हो त्यसको खोजी गर। अब त अन्वेषण हुनु पर्यो के। हेर्नु, जो नै कुरा पनि खोज्ने प्रयत्न गर्नु पर्यो। कुनै पनि कार्य बन्नको लागि कारण चाहिन्छ भन्ने ज्ञात हामीलाई भएपछि त्यो कारण के होला भनेर खोजी गर्नु पर्यो। यदि कारण पत्ता लाग्यो भने ज्ञान हुन्छ। हेर्नु, अब हजुर हामीलाई वितृष्णा आउँदैन। आश्चर्यात्मक विश्व ब्रह्माण्डमा हामी रहेका छौँ। यो आश्चर्य लाग्दो छ ब्रह्माण्ड। हेर्नु, ब्रह्माण्ड आश्चर्य लाग्दो छ, जहाँ गयो त्यहीँ आश्चर्यात्मक विश्व ब्रह्माण्ड छ। त्यो आश्चर्यात्मक विश्व ब्रह्माण्ड के छ? नाशक छ। फेरि त्यो स्थिर पनि बन्दैन, त्यो अमर बन्दैन, भोलि गएर जलमय बनिदिन्छ, भोलि गएर खरानी तुल्य बनिदिन्छ। यस्तो आश्चर्यात्मक विश्व ब्रह्माण्डमा हामी रहेर कर्म गरिरहेका छौँ, तर कर्म सात्विक बन्न सकेको छैन। त्यो सात्विक कर्म नबनेसम्म तिमीले मोक्ष पाउनेवाला छैन। अब तिमीले गरेको कर्म कस्तो बनिदियो त भन्दा कूपम खनति दुर्मते। कर्म त यस्तो पो बनिदियो हाम्रो, धर्म यस्तो बनिदियो। घरमा आगो दन्किसक्यो, सल्किसक्यो, अब बल्ल कुवा खन्ने सोच आयो हाम्रो मनमा। घरमा आगो लागिसकेर कुवा खन्ने मती जाग्छ भने त्यो घर बचाउन सक्छौँ? सक्दैनौँ। त्यस्तै प्रकारले घर बिग्रिसकेपछि अब दैवज्ञलाई सम्झिनाले बिग्रियो। हजुर हाम्रो बानी त्यही त छ। आधा सम्पत्ति सकियो, शरीर शिथिल भयो, अब सारा सारा कुरा बिग्रिसक्यो, कतै ग्रहले पो बिगारेका हुन् कि भनेर बल्ल ज्योतिषकोमा चिना लिएर जान्छ। त्यही भएर त वेदले प्रत्येक हर वर्षमा एक दिन ग्रहलाई प्रतिकूल भएर बसेका छन् भने अनुकूलतामा ल्याऊ, वार्षिक एक दिन ग्रह शान्ति गर, तिम्रो अनुकूलतामा ल्याउने प्रयत्न गर। भलै तिम्रो दिन बिग्रिएको हुनसक्छ, समय बिग्रिएको हुनसक्छ, शरणमा पर भनेर वेदले व्याख्या गर्छ। तर हजुर हामीलाई लाग्दैन त्यो कुरा। वेदले भन्यो भने अविश्वास होइन, वेदले भन्यो भने त्यो अन्धविश्वास हुन्छ हजुर हामीलाई। त्यही छ नि त अहिले समाजमा, वेदले भनेको कुरा अन्धविश्वास, अनि त्यही वेदका कुरा अरूले भनिदियो भने त्यो फेरि विश्वासिलो। पहिले दृढ बन्नु पर्यो के। सुगर लाग्यो, सुगरको रोगी भयो, अब जचाउन गयो, डाक्टरले ल चिनी नखा है भनेपछि चिनी छोड्ने बानी पर्यो, पहिले नै त्याग्न सक्नु पर्यो। उसले नखा भनेपछि नखाए पनि त हुँदो रहेछ नि हामीलाई, होइन? उसले खाइस् भने मर्छस् भनिदिन्छ, त्यही भएर खानै मन लाग्दैन। अब नखाए पनि त बाँच्दो रहेछ। फेरि त्यही कुरा वेदले भन्दाखेरि हामीलाई विश्वास लाग्दैन, खोइ त मानेको।
योग गर, तप गर, ध्यान गर, 24 अक्षरले युक्त भएको ब्रह्मको खोजी गर। त्यो 24 अक्षरले युक्त भएको ब्रह्म गायत्रीभित्र विश्व ब्रह्माण्ड लुकेको छ। त्यो विश्व ब्रह्माण्डलाई तिमीले चिन्न सक्छौ, बुझ्न सक्छौ। जब त्यसलाई पढ्न सक्यौ भने तिम्रो जीवन राम्रो बन्छ, सरल राम्रो बन्छ, जीवन पनि अगाडि राम्ररी बढ्छ भनेर बारम्बार वेदले बताइदिएकै त हो। तर त्यो वेदले भनेको कुरा हामीलाई पत्यार लागेन। योग गर भनेर वेदले अहिले भने हो र? अपौरुषेय भने होइन वेद। वेद त कहिले आयो, कहिले कसले निर्माण गर्यो, कसले अहिले आएको वेद होइन। उसले योग गर, तप गर, ध्यान गर, योगमय जीवन व्यतीत गर, अनि मूलाधारम स्वाधिष्ठानम मणिपूरक मेवच आदि गरिएका तत्त्वहरूमा प्राणायामको माध्यमबाट त्यो श्वासलाई खिच्दै जाऊ, स्याहाँ र फ्याँ गर्दै जाऊ, तिम्रो शरीर स्वस्थ हुन्छ भनेर वेदले कैयौँ कालदेखि भन्दै आयो, मानेनौ। अब 2-4 वर्ष अगाडि यसो अमेरिकाले केही फुकिदिएको थियो, अहिले बिहान उठेर हेर्नुपर्छ बाटोभरि जाम लाग्छ। त्यसैले फुक्या भएर माने होइन हजुरहरूले। हिजो अमेरिकाले फुक्या भएर माने त हो नि, वेदले फुक्या भएर माने होइन हजुरहरूले। हजुर हामीलाई वेदको कुरा विश्वासै लागेन, अनि पारीबाट फुक्यो भने ओहो ऊ त देवता बनिदियो अहिले है, उसले भनेको जे पनि सिद्ध, अनि वेदले भनेको अन्धविश्वास भनिदियो, अब पुरातनवादी भनिदियो, पुरानो इतिहास हो यो भनिदियो। अब यही कुरा उसले भन्यो भने फेरि औषधि बनिदियो। त्यही भएर बिग्रिया त हो जीवात्मा। त्यही भएर मोक्ष भन्नको लागि गाह्रो छ। हेर्नु, मोक्ष भन्नको लागि पहिले नै कुवा बनाउनु पर्यो, पहिले नै दैवज्ञको लागि सम्झिनु पर्यो, पहिले नै आफ्नो कुण्डली लगेर दैवज्ञको लागि देखाउनु पर्यो। लौ तेरो दिन बिग्रिँदैछ, लौ अब अगाडि बढ्दै जा भन्यो भने बल्ल सफल बन्ने हो। अब सम्झाउँदा सम्झाउँदै पनि मान्दैन भने त कसैको लाग्दैन हेर्नु है। अब सम्झाउँदा सम्झाउँदै।